यथार्थमा कार्यक्रम गर्दा हाम्रा सम्पूर्ण व्यावसायिक कार्यक्रमहरू सफल भएका छन्।
तपाई जहाँ भए पनि सेवामा हामी सदैव तत्पर छौँ।
दर्शकहरू नमस्कार, हार्दिक स्वागत छ। म अनन्त अनुराग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लगायत 27 दलीय सङ्घीय गठबन्धनले हिजोदेखि आन्दोलनको पुनः सुरुवात गरेका छन्। आन्दोलनको पहिलो प्रारूप अनुसार हिजोबाट उहाँहरूले प्रत्येक जिल्लाका जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई आफ्ना माग पूरा गर्नका लागि ज्ञापन पत्र बुझाएका छन्। आन्दोलन यता पुनः सुरु गर्दै गर्दाखेरि प्रधानमन्त्रीज्यूले वार्ताको माध्यमबाट समस्या समाधान गर्न आग्रह पनि गर्नुभएको हो। तर आन्दोलनरत पक्षहरूले चाहिँ अब आन्दोलनकै बलमा आफ्नो माग पूरा गराई छाड्ने दृढता व्यक्त गर्दै सडक तताउन थालेका छन्। अब सडकबाटै यदि समस्या समाधान हुन्छ भने वार्ताको किन आवश्यकता, वार्ता के का लागि अनि वार्ता किन भन्ने प्रश्न स्वाभाविक रूपमा आउँछ। आज हामी बहस गर्नेछौँ यिनै विषयमा रहेर। हामीसँग बहस गर्नका लागि नेकपा एमालेका नेता, उहाँ पार्टीको सचिव पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, सबैले चिनेको अनुहार हुनुहुन्छ, भीम आचार्य हुनुहुन्छ हामीसँग। त्यसैगरी सँगै समाजवादी फोरम नेपालका नेता सांसद डाक्टर शिवजी यादव हुनुहुन्छ। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद। धन्यवाद।
भीम दाई, धेरै पछि चाहिँ तपाईँसँग फेरि इन्टरभ्यू गरेँ। तपाईँबाट सुरु गर्न चाहन्छु। उहाँहरूको आन्दोलन पुनः सुरु भयो, उहाँहरूको भनाइअनुसार अब सडकबाटै माग पुरा गराउँछु भनिराख्नु भएको छ। उहाँहरू आन्दोलन स्थगन गर्दा वार्ताको माध्यमबाट माग पुरा गर्ने कुरा गरिरहँदा यो बिचमा पटक्कै पनि चाहिँ सत्तारूढ दलहरूले चाहिँ उहाँहरूसँग वार्ताको प्रयासहरू गरेनन्। कमजोरी त सत्तारूढ दलकै हो नि यो कुरामा, होइन र?
होइन, यसमा के छ भन्दाखेरि उहाँहरूले लामो आन्दोलन गर्नुभयो, संविधान हामीले संशोधन गऱ्यौँ, उहाँहरूको मागका मूल पक्षहरूलाई लक्षित गरेर जुन कुरा संविधान निर्णय गर्नुभन्दा अगाडि हामीले कमिटी पनि गरेका थियौँ र त्यसमा उहाँहरूका मूलभूत मागहरू त्यसमा पुरा भए र केही अब खास गरी सीमाङ्कनको सन्दर्भमा राजनीतिक उच्च स्तरीय एउटा समिति बनाउने, सहमतिको आधार निर्णय गर्ने भन्ने सहमति थियो। त्यो सरकारले त्यसको संयोजक तोकेर त्यसको सुरुवात पनि गर्यो र मधेसी मोर्चा आन्दोलन दलहरूलाई आफ्ना प्रतिनिधि पठाउन आग्रह गर्यो। उहाँहरूले अहिलेसम्म प्रतिनिधि पठाउनु भएको छैन। अब यो बिचमा सरकारको तर्फबाट पटक पटक वार्ता गर्नको लागि अनौपचारिक ढङ्गले विभिन्न नेताहरूसित सम्पर्क गरिरहेको अवस्था हो। तर उहाँहरूको चाहिँ के छ भनेदेखि अब अहिलेसम्म वार्तामा आउनु भएको छैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने अब यो सडकबाट माग पुरा गराउँछु भन्ने कुरा त्यो सान्दर्भिक हुँदैन, किनभने अब जनताको त्यत्रो ठुलो सहभागितामा, संविधान सभाको त्यत्रो ठुलो सहभागितामा संविधान घोषणा भइसक्यो। त्यसका प्रावधानहरूको सन्दर्भमा जनताको बिचमा पनि फरक फरक दृष्टिकोणहरू छन्।
उहाँहरूले चाहिँ के एउटा अझ आरोप लगाउँदैछन् भने अहिलेको समस्याको प्रमुख जड भनेको नेकपा एमाले नै हो। नेकपा एमालेकै नेतृत्वकै कारणले चाहिँ उहाँहरूले उठाउनु भएको मागहरू चाहिँ सम्बोधन हुन सकेको छैन भनिराख्नु भएको छ।
त्यो गलत कुरा हो। दह्रो खुट्टा टेकेको हुनाले केही देशका साथीभाइहरू चाहिँ एमालेलाई तारो बनाउन खोज्नु भएको छ। उहाँहरू संविधान बनाउने पक्षमा हुनुहुन्थेन। अन्त डाक्टर साहबलाई त म दोष दिन चाहन्न, उहाँ त बडो इमान्दार मान्छे हो, संविधान बनाउने पक्षको मान्छे हो। तर पार्टीको चाहिँ के भनेदेखि नीति अन्तर्गत सबैले चल्नुपर्छ, त्यही उहाँहरूले गरिरहनु भएको छ। अब त्यो कतिपय साथीहरू जो एमालेलाई दोष लगाइरहनु भएको छ, उहाँहरू संविधान बनाउने पक्षमा हुनुहुन्न थियो। त्यसमा अरू ठुला दलहरू पनि कतिपय लर्खराएको स्थिति थियो।
नेकपा एमाले दह्रो खुट्टा टेकेर अडान लिएर संविधान घोषणा गर्ने कुरामा पहल गरेको हुनाले उहाँहरूको विरोधको तारो एमाले भएको, अरू केही पनि होइन।
हो, यो कुरा गर्दै गर्दा चाहिँ डाक्टर शिवजी, तपाईँहरू फेरि आन्दोलन गर्नुभयो, अब सडकबाटै यदि माग पुरा गराउने हो भने वार्ता अब त आवश्यकता परेन नि, होइन र?
होइन, कुरो के छ भनेदेखि वार्ताको त विकल्पै छैन। वार्तामा नबसिकन समस्याको समाधान हुन्छ र समस्याको समाधानमा वार्तामा त बस्नै पर्ने हुन्छ।
फेरि किन आन्दोलन त?
तर वार्ता होइन त, वार्ता भन्ने कुरो नि,
तपाईँ वार्ता पनि आन्दोलन पनि गर्ने, वार्ता गर्ने हो भने त वार्ताको लागि तयार हुनु पर्यो, उहाँहरूले भने जस्तै वार्ता टोलीमा चाहिँ प्रतिनिधि पठाउनु पर्यो।
वार्ताको लागि हामी होइन अनन्तजी, यही कुरो यहाँ सबैलाई अब जगजाहेर छ। उहाँहरूले जुन कमिसन गठन गर्नुभयो वार्ताको लागि, उहाँहरू जुन संयन्त्र गठन गर्नुभयो, जसको नेतृत्व जसलाई सङ्घीयता चाहिएकै होइन, जो राजतन्त्रको लागि लडिरहेको हो, उनीहरूको सङ्ख्या नपुगेर उनीहरू एक किसिमले भनौँ न त्यो सेलेन्डर गरेर आफ्नो चाहिँ दुनो सोझ्याउनले कसरी यसभित्र छिरेर आफ्नो दुनो सोझ्याउन पाइन्छ भनेर उनीहरू सरकारमा समेत छिरिसकेका छन्। त्यस्ता मानिसबाट तपाईँ के आश गर्नुहुन्छ? त्यस्ता मानिसलाई तपाईँ वार्ता टोलीको संयोजक बनाउनुहुन्छ?
त व्यक्तिले गर्दा होइन, ऊ त देशको उप प्रधानमन्त्री पनि हुनुहुन्छ नि, व्यक्ति मात्रै होइन नि त उहाँ त।
त्योसँग होइन सिद्धान्त त्यो पार्ट हो। देशको प्रधानमन्त्री भएको भए उहाँको जिम्मे देख्नु भएन? एउटा देशको जिम्मेवार प्रधानमन्त्रीले दिल्ली गएर त्यस्तो खालको त्यो गर्थ्यो? व्यक्तिले गएर गर्नु एउटा कुरो हो, तर दिल्ली गएर जुन किसिमले उहाँ सबै थोक गरेर आउँछु भन्यो, पछि यहाँ आएर कुरो खोल्यो, त्यहाँ चाहिँ सबै थोक गरेको रहेछ। यो कुरो चाहिँ नि मैले व्यक्तिगत भनेको कुरो, उहाँ चाहिँ संस्थागत, उहाँ पार्टीको अध्यक्ष पनि हो र यस्तो पार्टीको अध्यक्ष हुनुहुन्छ जसले यी सब कुरालाई मान्दै मान्दैन, संहितालाई मान्दैन, गणतन्त्रलाई मान्दैन। उहाँहरू त एक किसिमले छेपारो जस्तो रङ्ग फेरेर यहाँ आउनुभएको छ र उहाँहरूको दृढ सङ्कल्प छ जसरी पनि हामीलाई लडाइँ बझाइकन हामीलाई यो सङ्घीयतावादी गणतन्त्रवादीलाई फेल गराउने, आफ्नो दुनो सोझ्याउने, आफ्नो कुरो लागू गराउने।
अनि फेरि चाहिँ तपाईँहरू भन्दै हुनुहुन्छ यो समस्याको प्रमुख जड फेरि एमाले र सरकार पनि हो।
होइन, व्यक्तिगत रूपमा मलाई यदि भन्नुहुन्छ भने म चाहिँ एउटा दल एमाले नै यसको समस्याको जड भनेर म भन्दिनँ। एमाले यहाँले जुन कुरो जुन किसिमले उठाइराख्नु भएको छ, व्यक्तिगत रूपमा केपी ओलीज्यूको एउटा जुन बोल्ने बानी छ, अब उहाँ त अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पार्टीको अध्यक्ष नहुँदैदेखि उहाँलाई मैले सुरुदेखि नै धेरै पहिलादेखि चिनेको हो। उहाँको अलिकति त्यस्तै बोल्ने नि बानी हो। उहाँको बानीले गर्दाखेरि, बोल्ने बानीले गर्दाखेरि मानिस त अभ्यस्त थिए, तर जब पार्टीको अध्यक्ष भइसक्नुभयो त्यतिखेर पनि उहाँको त्यस्तै खालको हल्का फुल्का कुराहरू आउने गरेर त्यो भयो। त्यो हुँदाहुँदै उहाँ प्रधानमन्त्रीमा पनि पुग्नुभयो। भनेपछि त्यो एउटा जुन छाप पर्यो मान्छे उहाँको बोलीको, त्यसले गर्दा मानिसहरू व्यक्तिगत रूपमा उहाँको बोलीले त्यो भएको हो। मलाई लाग्दैन यो समस्याको जड एउटा पार्टी हो। यो समस्याको जड 16 बुँदेमा हस्ताक्षर गरेको त्यतिखेर गरेका जति दल छन्, ठुला बनाउँदा दल, यी सबैले साझा त्यसको दायित्व बोक्नुपर्छ।
अब हुँदा हुँदै तपाईँहरूले चाहिँ
म त्यसरी हेर्छु। म चाहिँ एउटा दललाई यो एमाले गर्दाखेरि भयो अथवा काङ्ग्रेस
तपाईँ गाली गर्नुहुन्छ, ठुला दल भन्नुहुन्छ, ठुला दल भनेको त त्यहाँ कङ्ग्रेस, एमाले, माओवादी सँगै तपाईँहरूकै मधेसवादी दलबाट चाहिँ हिजो तपाईँहरू सँगै भएका विजय गजदार पनि हुनुहुन्छ नि,
हो। अब उहाँ चाहिँ अब देशमा धेरैचोटि मन्त्री भइसक्नु भएको, प्रधानमन्त्री भइसक्नु भएको, उहाँ चाहिँ नि एउटा नि अब जनतामा उहाँ पनि स्थापित, जहिले पनि चुनाउनु भएको नेता हो, उहाँलाई म आदर नै गर्छु। तर सरी, म चाहिँ नि प्रष्ट म यो मिडिया मार्फत म भन्न चाहन्छु, उहाँलाई यो मधेसी मोर्चाको एउटा भित्र आफ्नो मधेसी मोर्चाभित्रका जुन दल छन् त्यसको आफ्नो एउटा जुन धारणा छ त्योसँग मिल्ने उहाँको धारणा छैन। उहाँ चाहिँ नि हिजो मात्रै मिडियामा मैले सुने, अब त मधेस शब्द पनि हटाउँदै हुनुहुन्छ।
तपाईँहरूले पनि हटाउनु भयो नि, तपाईँहरूले पनि नहटाएको हो र?
होइन, ठिक छ, मधेस शब्द हो, ठिक हो, शब्द हटायौँ, तर के भनेदेखि हामीले त सुरुदेखि नै भनेको हाम्रो पार्टी मधेसको मात्रै होइन, पहाड हिमाल सबै ठाउँको विभेदमा परेको विभेद।
अब त नैतिक रूपमा तपाईँहरूले यो भन्न सक्नुपर्छ शिवजी, डाक्टर शिवजी, हामी पार्टीको नाम पनि परिवर्तन गरिसक्यौँ, एजेन्डा पनि परिवर्तन गरिसक्यौँ, अब मधेसको मात्रै किन कुरा गर्ने र? मधेसी मात्रै तपाईँहरूको लागि अब
हामी मधेसको मात्रै कुरा गरेका छैनौँ, हामीले राष्ट्रका कुरा गरेका छौँ, सम्पूर्ण नेपालका कुरा गरेका छौँ, आदिवासीका कुरा गरेका छौँ, जनजातिका कुरा गरेका छौँ, खसका पनि कुरा गरेका छौँ, जो पिछडिएको छ, पिछडा वर्ग छ, कर्णाली क्षेत्रका जुन खसान क्षेत्रका खस छन्, जुन पीडामा छन्, त्यसका पनि कुरा गरेका छौँ।
तपाईँहरूको 26 बुँदेहरू सरसर्ती पढ्दाखेरि त्यसमध्ये कतिवटा माग पुरा गर्ने खालका माग छन् त?
होइन, हेर्नुहोस्, पुरा गर्ने खालका छ भने त वार्तामा आएर पुरा गरिदिए भइगयो नि त।
खालि तपाईँहरू कोरम पुरा गर्नको लागि आन्दोलन गर्दै हुनुहुन्छ, जनतालाई दुःख दिनको लागि आन्दोलन गर्दै हुनुहुन्छ?
होइन, जनताले दुःख दिनको लागि होइन।
अब बोर्डरबाट चाहिँ बोर्डरको आन्दोलन सकियो, काठमाडौँमा अब चाहिँ फेरि चाहिँ तपाईँहरू आन्दोलन गरेर काठमाडौँको ट्राफिक जाम गर्ने, काठमाडौँको जनजीवन अस्तव्यस्त गर्ने, त्यही त हो नि प्रयास।
एउटा कुरो चाहिँ म प्रश्न भनौँ, होइन होइन, यहाँले जुन भन्नु बडा मजाले यहाँले बोर्डरको कुरा उठाउनु हो, बोर्डरको आन्दोलनले हामीले एउटा सफलताको उसमा पुर्याउन सकेनौँ। त्यसमा के कमी कमजोरी भयो, जनताले कुन किसिमले त्यसमा लिए, किन यो आन्दोलनले दबाब पुग्न सकेन सरकारलाई? हालाकि 60 जना शहादत प्राप्त गरे, यतिजना चाहिँ शहादत प्राप्त गर्दा पनि नि एउटा चाहिँ हामीले कन्क्लुजनमा पुर्याउन सकेनौँ, सरकारले एड्रेस गर्न सकेनौँ।
हो राइट, यहीँनिर रोकेँ मैले तपाईँलाई।
कारण के, मलाई चाहिँ अलिकति प्रस्ट्याउन दिनुहोस्। कारण के भनेदेखि बोर्डर, यहाँले बडा राम्रो कुरा उठाउनु भयो, बोर्डरमा बोर्डरको आन्दोलन, बोर्डरलाई जोड दियो के भनेदेखि नाकाबन्दी इन्डियासँग भनेपछि यहाँ जुन मानिसको मुद्दा एड्रेस गर्नलाई हामीले कुरो उठाएको थियौँ, आदिवासी जनजाति पहाडी सबैको थियो त्यसमा, तर आन्दोलन थियो बोर्डर छेउमा, ना उहाँ चाहिँ असहयोगको आन्दोलन। त्यसले गर्दा सरकारले यति चलाकीपूर्वक एउटा भनौँ न वाकचटुताले यस्तो किसिमको भ्रम छरिदियो, जसले पहाड हिमालतिरको मानिसमा के भ्रम पैदा भयो भनेदेखि यहाँ चाहिँ हो यसले हाम्रो देशमा एउटा खाडल बनायो।
हो राइट, यहीँनिर रोकेँ तपाईँलाई। मैले म डक्टर सिद्धि, म तपाईँसँग फेरि आउँछु। मलाई सोध्न मन लाग्यो त्यसै गरी भीम दाई, त्यसो भए भनिदिनुहोस्, अहिले चाहिँ सबैभन्दा राष्ट्रवादी राष्ट्रियताको खेती गर्ने एमाले हो, बाँकी सबै अराष्ट्रवादी?
त्यस्तो होइन। अब मुख्य कुरा के भने राष्ट्रवादी त सबै राष्ट्रवादी नै हामी छौँ, तर सवाल के भने राष्ट्रको सन्दर्भमा कुरा गर्दा नेपाली जनताको हातमा सार्वभौम सत्ता सम्पन्न जनता हुन् भनेर हामी भनिरहेका छौँ। तर जब उनीहरूले सार्वभौम अधिकार प्रयोग गर्न खोज्छन्, कहीँ न कहीँबाट डिस्टर्ब गर्ने या त्यसलाई रोक्न खोज्ने, संविधान बनाउन नदिने, अघिल्लोपल्ट संविधान सभा त्यतै गयो पछिल्लोपल्ट त्यसै गर्ने खालको कुराको विरुद्धमा हामी सबै एक ठाउँ अड्न सकेनौँ। समस्या यो हो एक। दोस्रो कुरो उहाँहरूकै सन्दर्भमा भन्दाखेरि उहाँहरूले अगाडि आन्दोलन गर्नुभयो होइन, अहिले उहाँहरूको आन्दोलन छ भन्ने मलाई लाग्दैन। र उहाँहरू घोषणा गरेको कार्यक्रम त्यो सङ्गठन विस्तारको कार्यक्रम हो, पार्टी विस्तारको कार्यक्रम हो। महाधिवेशन गर्दै हुनुहुन्छ को को दलहरू, त्यहाँसम्म कार्यकर्ता परिचालन गर्ने, विस्तार गर्ने, आफ्ना एजेन्डा प्रचार गर्ने होइन, त्यो हो। त्यो चाहिँ सङ्गठन विस्तारको अभियान हो, त्यो आन्दोलनै छैन। किन छैन भने यो संविधान मान्दैनौँ भनेर सबै जलाउनु भयो कति साथीहरूले, प्रधानमन्त्रीको चुनावमा सबै आउनुभयो र केपी ओलीलाई हराउन, एमालेलाई हराउनको लागि म आएको भन्नुभयो होइन। सुशील कोइरालालाई कसैले भोट हाल्नुभयो, के अरे केपी ओलीलाई कसैले भोट हाल्नुभयो, विजय गजाले केपी ओलीलाई भोट हाल्नुभयो, उहाँ उप प्रधानमन्त्री हुनुभयो। सुशीलले जिते भए त उपेन्द्र यादव उप प्रधानमन्त्री हुनुहुन्थ्यो नि, महेन्द्र ठाकुर राष्ट्रपति हुनुहुन्थ्यो अहिले। अनि उहाँहरूले संविधान यति राम्रो छ, हामी अब केही कमी कमजोरी सच्याएर जान्छौँ भनेर उप प्रधानमन्त्रीको भाषण गर्नुहुन्थ्यो। त्यसैले के हो भन्दाखेरि यो कुनै सिद्धान्तमा कुनै मागमा अगाडि बढेको चिजै होइन।
अहिले जति पनि खेलहरू भइराखेका छन्, बाहिर दृश्यमा जे देखिए पनि भित्र चाहिँ सत्ताको बाँडफाँड र सत्ता प्राप्तिकै खेल हो।
त्यही हो। अहिले पार्टी कमजोर भएकाहरूलाई पार्टी बलियो बनाउनु छ, त्यसैले पार्टीको यो सङ्गठन विस्तार अभियान सञ्चालन उहाँहरू गर्दै हुनुहुन्छ। त्यसको चाहिँ ब्यानर आन्दोलन भन्ने हो, तर त्यो आन्दोलनका जस्ता खालका मागहरू छन् ती कुनै पुरा हुने खालका मागहरू छन्। पुरा हुने खालका माग त संविधान संशोधन पुरा भइसक्यो। अब यो तपाईँको मोरङ, सुनसरी, झापा दुईवटा प्रदेश मधेसमा भन्ने जस्ता चिज तीको जनताले मान्दै मान्दैन। यहाँ अहिले भन्नुहोस् तपाईँहरूमा अहिलेको सरकारले पनि त्यो गर्न सक्दैन। सरकार भनेर त जनताको बलमा गर्ने कुरा हो, कुनै पार्टीको नेताले पनि गर्न सक्दैन, कङ्ग्रेस एमाले मिली पनि त्यो अहिले गर्न सक्दैन, किन जनताले मान्दैन, त्यहाँ 95% जनताले मान्दैन। अब त्यो चिज जुन कुरा हुँदै हुँदैन भन्ने छ त्यहाँको जनताले मान्दै मान्दैन, त्यही चिज मलाई चाहियो भन्नु त के हो भन्दाखेरि त्यो चाहिँ के भने चन्द्रमा टिपेर ल्याएर मेरो मुखमा राखिदेऊ नत्र म मान्दै मान्दिनँ भने जस्तो चिज हो। त्यो सम्भव छ?
यो बाल हट होइन र भने
यो बालै हट, बाल हट हो। र त्यो बाल हट गर्नुको पछाडि के हो भन्दाखेरि आफ्नो कमजोर भएको सङ्गठनलाई बलियो बनाउने सङ्गठन विस्तार अभियान उहाँहरू चलाउँदै हुनुहुन्छ। कुनै आन्दोलन सान्दोलन म देखिरहेको छैन।
उत्तर दिनुहोस् न। तपाईँहरू चाहिँ आन्दोलन भन्ने, आन्दोलनको गफ गर्ने, तर भित्र त नियति त ठिक रहेनछ त।
ठिक छ,
तपाईँहरूले पार्टी विस्तार गर्ने, सङ्गठन विस्तार गर्ने र इस्युलाई चाहिँ उठाएर चाहिँ चुनावसम्म यो इस्युमाथि चाहिँ राजनीति गर्ने खेल त हो नि, होइन र?
ठिक छ। अब जिसकी लाठी उसकी भैँस भन्छ राजनीतिमा नि, जसको बल पुग्यो जे भन्यो त्यही चाहिँ नि बिक्छ, त्यही चाहिँ ठिक हुन्छ। उहाँ चाहिँ नि अहिले जुन भन्नु बडा मजाले, यो चाहिँ आन्दोलनै होइन, एउटा जिम्मेवार पार्टीको उहाँ नेता हुनुहुन्छ। हाम्रो एउटा पार्टीले घोषणा गरेको आन्दोलनको कार्यक्रम होइन, एउटा गठबन्धन मोर्चाले पनि होइन, गठबन्धनले 27 दल भन्नुभयो, म त्यसमा अझ थप गरौँ, अझ एउटा थपिसकिएको छ, 28 आएको छ, त्यो सायद इन्डोर्स आज होला है, 28 दल भइसकेको छ। यस्तो अवस्थालाई पनि यो आन्दोलनलाई उहाँले जुन भन्नुभयो नि हो, उहाँहरूले भन्नुहुन्छ यो घोषणा जुन भएको छ अधिवेशन दलको, त्यो केही प्राविधिक कारण हो कि निर्वाचन आयोगमा एउटा सर्टेन अवधि पार भएपछि पार्टीको त्यो वैधानिकताको लागि त्यो गर्नै पर्ने हुन्छ। त्यसले गर्दा एउटा अनुशासित पार्टीले त्यो गर्नु भनेको रुटिन जब हो। वास्तवमा अहिले हामीसँग समय थिएन, जुन दलले गर्दैछ त्यससँग समय नहुँदा हुँदै पनि एउटा संवैधानिक बाध्यताले गर्दा उहाँहरू जानु परेको हो, तर त्यसलाई उहाँहरूले गलत किसिमले व्याख्या गर्दै हुनुहुन्छ। भन्नलाई आरोप लगाउनले जे भए पनि हुन्छ, तर तपाईँ हेर्नुहोला जेठ 1 गतेको काठमाडौँको उपस्थिति, जेठ 1 गते जुन हामीले काठमाडौँमा कार्यक्रम राखेका छौँ त्यतिखेर जनताको उपस्थितिले देखाइदिनेछ वास्तवमा।
कहाँबाट ल्याउनुहुन्छ? काठमाडौँबाट को जनता तपाईँहरूको आन्दोलनमा किन सहभागी हुने?
होइन, हामी अहिले
मधेसबाट बोकेर ल्याउनुहुन्छ?
हामी बोकेर बोकेर कसैले ल्याउने सब स्वतः स्फूर्त आउँछन्, किनभने राजनीतिक दलसँग पैसा हुँदैन, बोक्न भाडा गर्नलाई पनि पैसा हुँदैन। उहाँ पनि एउटा नि
सबैभन्दा बढी पैसा त राजनीतिक दलहरूसँगै छ नि। अहिले त राजनीति सेवा होइन, यो त व्यवसाय पो भएछ नि त, नयाँ उद्यमशीलता हो नि रे त व्यवसाय पनि।
होइन, छैन छैन, यो भन्नु चाहिँ नि यो भन्नु बेकार हो। व्यक्ति कुनै व्यक्तिसँग हुन सक्छ जो चाहिँ नि होला कतै कुनै पार्टीमा, तर वास्तवमा दलहरू नि दलहरूको अवस्था दयनीय छ। म यो चाहिँ तपाईँलाई भित्रको कुरा म भनिरहेको छु, म हेरेको छु दलहरूको अवस्था दयनीय छ।
मलाई यो भन्नुहोस् न, अघि भीम दाईले भने जस्तै यदि त्यस्तो हो, तपाईँहरू आन्दोलनको नाममा सङ्गठन विस्तारलाई नै पहिलो प्राथमिकतामा राख्नु भएको छ र तपाईँहरूको भित्री इच्छा आकाङ्क्षा र चाहना अर्कै छ भने खुलस्त भने त भइगयो नि, एमालेकै सरकारमा केपी ओलीजीकै नेतृत्वको सरकारमा गए त भइगयो नि। उहाँले त बारम्बार बोलाइराख्नु भएको छ तपाईँहरूलाई,
अनन्तजी, एउटा कुरो तपाईँ प्रष्टसँग बुझ्नुहोस्, सरकार हाम्रो एजेन्डै होइन, हाम्रो होइन,
तर भित्री भित्री खेल खेलिराख्नु भएको छ। ओलीजीले चाहिँ हाम्रो माग पुरा गरेन, यो सरकार ढालेर भए पनि अब चाहिँ हामी अगाडि बढ्नुपर्छ।
कतै पनि होइन, कतै पनि होइन। यदि कतैबाट सुन्नु भएको छ भने त्यो चाहिँ गलत न्युज हो, अफवाह हो।
अघि उहाँले भन्नुभयो नि, हिजो प्रधानमन्त्री बनाउने बेलामा पनि उहाँको विरुद्धमा भोट हाल्नु भएको थियो, अब फेरि खेल त त्यही भइराखेको छ नि त।
उहाँले त भन्नु होला नि, उहाँ होइन, उहाँहरूले त भ्रम छर्नलाई त भन्नै पर्यो नि, उहाँहरूले त हामी कसो दोष त लगाउनै पर्यो नि। तर तपाईँले कतै सुन्नु भएको छ हाम्रो नेताको मुखबाट हामीलाई सरकार चाहिएको छ, सरकार परिवर्तन गरेर समस्याको समाधानै हुँदैन। तपाईँ अहिले जुन सरकार छ, यो सरकारमा भएको दलहरू र अहिले प्रमुख प्रतिपक्ष जुन काङ्ग्रेस छ, ती सबैको एकताले नै त्यो बनाएको थियो र संशोधन गरेको थियो। तपाईँ अहिलेको यो सरकारलाई ढालेर नयाँ सरकार बनाउनु भनेको तिनीहरूको एकताको फुट हो भनेपछि दुई तिहाई भएका जुन दलहरू हुन् तिनीहरूको बिचको सैद्धान्तिक मतभिन्नता हो। त्यो मतभिन्नता हुनासाथ जुन सरकार आए पनि त्यो बहुमतको हुन्छ, त्यसलाई कुन नैतिकताले एमाले फेरि नि साथ दिन्छ संशोधनमा भनेपछि त जुन एजेन्डा हामीले उठाएका छौँ त्यसलाई पुरा गर्नलाई पनि कम्तीमा सरकार भन्नेको एजेन्डा होइन, यो सरकार नै टिकिरहनुपर्छ।
अनि त्यसको लागि हो, तपाईँ यदि तपाईँको यो तर्क ठिक हो भने, एमाले तपाईँहरूको शत्रु होइन भने, एमालेका नेता तपाईँहरूका मित्र हुन् भने, तपाईँहरू देशकै लागि राजनीति गर्नुहुन्छ भने आन्दोलन किन भन्या? तपाईँहरू त बसेर गरे भइगयो नि, केपी ओलीजीले बारम्बार बोलाइराख्नु भएको छ।
अनन्तजी, यही त बडा विडम्बना छ। यहाँले शत्रु भन्नुभयो नि, एउटै देशमा एउटै देशको नागरिकले नि एकअर्कालाई शत्रु भन्न हेर्न थाल्यो भनेदेखि हुन्छ?
अब राजनीतिमा त प्रधान शत्रु त हुँदो रहेछ त।
यो कदापि नै होइन। राजनीतिक मतभिन्नता हुन्छ होइन, त्यसलाई शत्रुताको हिसाबले नलिउँ। यही त भयो बडा विडम्बना। म तपाईँलाई भन्दैछु, तपाईँले फेरि फेरि म दोहोऱ्याएर भन्दैछु, जेठ 1 गतेको आन्दोलनको अभिप्राय हाम्रो एउटा यो मात्रै हो मुख्य, कि यो जुन यहाँले अघि नै कुरा उठाउनु भएको थियो बोर्डरको आन्दोलन, त्यसले एउटा चाहिँ देशमा उहाँहरूले जुन भ्रम पैदा गरिदिएर यहाँ जुन एउटा चिरा ल्याइदियो नेपाली समाजमा, त्यो खाडललाई कसरी पुर्ने? किनभने काठमाडौँ भनेको साझा थलो हो, यहाँ हिमालबाट पहाडबाट सबै ठाउँबाट सबै
जेठ 1 गतेको कार्यक्रम चाहिँ तपाईँहरूले सरकारलाई घुँडा टेकाउने कार्यक्रम हो।
होइन, त्यो घुँडा टेकाउने होइन कि त्यो आन्दोलनको मर्म र भावना अनुसार जे को लागि जे एजेन्डाको लागि उठाएको छु त्यसमा यी सबै जो जो त्यहाँ उपस्थित हुन्छ सबै अनुहारको माग हो यो भन्ने देखाउनलाई त्यसको लागि गरेको हो।
हो भीम दाइ, त्यसो भए हामी अब एमाले तपाईँ जस्ता नेताहरू सरकारमा रहेका दलहरू चाहिँ ज्येष्ठ 1 गते कुरेर बस्नुपर्ने भयो होइन त?
र त्यसले चाहिँ
ज्येष्ठ 1 गते कतिको मान्छे आउँछ त्यही अनुसार चाहिँ निर्णय गर्नु पर्ला, कतिको मास हुन्छ, मास आएन भने त किन कुरा गर्नुपर्ने होला जस्तो कुरा पनि होला।
होइन, मास त अब चाहिँ 3 करोड जनता भएको ठाउँमा 2-4 10-20 हजार मान्छे चाहिँ के भने दलमा सङ्गठित आउन सक्छन्, तर के भने त्यो निर्णायक परिवर्तनको लागि निर्णायक शक्ति होइन। र एउटा कुरा म प्रष्ट तपाईँहरूलाई के भनिदिउँ भने, प्रष्ट म नेकपा एमालेको सचिव हुँ, पदाधिकारी भएको हैसियतले र संविधान सभाभित्र जिम्मेवार मान्छे भएको हैसियतले के भनौँ भने सडकबाट कुनै पनि हालतमा संविधान संशोधन हुँदैन, यति चाहिँ म प्रष्ट गर्न चाहन्छु। तर के छ भने कुनै पनि संविधान कम्प्लिट संविधान हुँदैन, त्यसमा ल्याकिङहरू के हुन सक्छन्। त्यस्तो अवस्थामा कुराकानी वार्ताबाट सहमतिबाट जाँदाखेरि संविधान संशोधनको बाटो संविधानले नै देखाएको छ। होइन, त्यसो बाटोबाट होइन अर्को बाटोबाट जान्छु भने कुनै पनि हालतमा हुँदैन। किनभने अगाडि पटक जुन संविधान घोषणा हुने बित्तिकै जुन तराई मधेसमा व्यापक भ्रम छरियो कि सबै मधेसीहरूको नागरिकता खोसियो, यो गर्यो त्यो गर्यो, कसैले जागिर खान पाउँदैन, सबै नागरिक कोही नहुने भयो भन्ने खालका भ्रम अलिकति युवालाई उचालियो। तर त्यो त अब सिद्धिसक्यो। अब त संविधानको बारेमा धेरै मधेसका जनताहरू प्रष्ट भइसक्यो हेर्नुहोस्, र जे भ्रम प्रचार गर्यो यो गलत रहेछ भन्ने मान्छेले बुझिसके। अब यो संविधानको विरोधमा यो संविधान गलत छ, त्यसैले यसलाई च्यातौँ फेरौँ, यसलाई हामी मान्दैनौँ भनेर अब नेपाली जनता आउनेवाला छैन। त्यसैले मैले भनेको के त्यो उहाँहरूले पनि बुझ्नु भएको छ।
अब तपाईहरुले चाहिँ प्रश्न के भन्नु पर्यो भने नि भीम दाइ, तपाईहरुको माग हामी पढ्यौँ, तपाईहरुको माग पुरा गर्ने लायकको छैन, तपाईहरु सडकमा रोउनुहोस्, कराउनुहोस्, जे जे गर्नु छ गर्नुहोस्, यो पुरा हुँदैन। उहाँहरू पनि त क्लियर हुनुहुन्छ। तर के देखिन्छ भने सत्ता पक्षमा बसेकाहरूले पनि ल वार्ता गरौँ न त, वार्तामा के गर्ने हो भन्ने कुरा चाहिँ क्लियर देखिँदैन।
होइन होइन, वार्तामा चाहिँ उहाँहरूलाई कुरा बुझाउनलाई होइन, किनभने हाम्रो सबै नेपाली जनताहरू दाजुभाइ हौँ हामी कुनै शत्रुता गरेर जानु त छैन, कसैलाई माइनस गर्नु पनि छैन। दलहरू छन्, संविधान अन्तर्गत चलेका, कानुन अन्तर्गत चलेका, कसैले कुरा बुझ्नु भएको छैन प्रश्न गर्नु पर्यो, यो भनेको यो हो, यो भनेको यो हो। कतिपय सानातिना ल्याकिङहरू छन्, त्यस सन्दर्भमा समय सन्दर्भमा परिवर्तन हुँदै पनि जान सक्छ होइन। मैले वार्ताबाट परिवर्तन सम्भव छ भनेर अघि पनि भने, तर के छ भने सीमाङ्कन परिवर्तन गर्नुपर्छ आदि इत्यादि जस्ता चिजहरू अहिलेलाई सम्भव होला जस्तो मलाई लाग्दैन। भविष्यमा नेपाली जनताको डेभलपमेन्टमा कहीँ संविधानका प्रावधानहरूले बाधा खडा गर्यो भने त्यस्तो अवस्थामा ती चिजहरू कुनै ढुङ्गाको अक्षर त होइनन्, परिवर्तन हुन सक्छन् होइन। संसारको कुनै पनि संविधान एकदम 100% कम्प्लिट पनि हुँदैन। इन्डियामा कतिवटा संविधान संशोधन भयो, 122-23 पटक भइसक्यो त्यहाँ है। भनिसकेपछि हामी कहाँ त हुनसक्छ, तर बलपूर्वक जनताको चाहिँ मतको बलले होइन, लाठीको बलले म संविधान परिवर्तन गर्छु भनेर उहाँहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी जसले भने पनि त्यो अहिले असम्भव छ।
होइन, हेर्दा हेर्दै के चाहिँ एउटा देख्यो भने नि दाइ, अब अमेरिकाबाट पनि कहिलेकाहीँ त्यस्तै स्टेटमेन्ट आयो, युरोपियन युनियनबाट पनि त्यस्तै स्टेटमेन्ट आयो, भारतबाट पनि त्यस्तै स्टेटमेन्ट आयो, सबैलाई मिलाएर लैजाऊ भनेर भन्नु हुँदो रहेछ उहाँहरू पनि। तर यहाँ चाहिँ सबै मिल्नै नसक्ने यो कस्तो रोग हो भने।
होइन, सबै मिलाएरै लगेको छ, मिलाएरै लगेको छ। उहाँहरूलाई संविधान सभाभित्र आउनुहोस्, आफ्नो कुरा त्यहीँ राख्नुहोस्, छलफल गरौँ, भएन भने चाहिँ सहमति भयो भने भइहाल्यो, भएन भने पनि मिलेर जुन लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढौँ भनेर हामीले हिजो पनि भनिरहेको थियौँ, आज पनि आउनुहोस्, वार्तामा बसौँ, सहमति गरौँ, कुराकानी गरौँ, अगाडि बढौँ भनिरहेको छौँ। त अहिलेको सरकार एमाले भने त तपाईँको मिल्ने नै पक्षमा छ, मिलाएरै लाने पक्षमा छ। उहाँहरू आउनु भने उहाँहरूलाई हामी सरकारमा राखेर मिलाएर लान्छौँ। संविधान संशोधनको कुरा काहीँ चित्त नबुझेको कुरा प्रक्रिया अन्तर्गत बिस्तारै हुँदै जाला।
अब हेर्दा हेर्दै चाहिँ के देखियो भने नि भीम दाइ, नेकपा एमालेलाई जसै पनि यो सत्ता टिकाउनु पर्यो भन्ने सोचिराख्नु भयो होला, प्रतिपक्षलाई चाहिँ जसरी भए पनि चाहिँ केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई ढाल्नुपर्ने एजेन्डा होला।
तर के छ भने
आन्दोलनकारीलाई चाहिँ के लागेको छ भने तिमीहरू सत्तामा जे गर्छौ गर, तर हाम्रो माग चाहिँ पुरा गर है भन्ने लाग्यो होला। सबैको आफ्नै डम्फु बजाइले गर्दा जनताको आवश्यकता, देशको आवश्यकता र मुलुकलाई जुन गतिमा अगाडि बढाउनु पर्ने थियो त्यसको वेगलाई रोक्ने काम भएको छ अहिले।
होइन, यसमा म तपाईँलाई प्रश्न गर्दिनँ। पहिलो कुरा के छ भने हाम्रो मुख्य कन्सर्न भने संविधानको कार्यान्वयन हो अहिले, र त्यस सन्दर्भमा सरकार हामी नेतृत्व गर्न चाहन्छौँ। किन यो संविधान बनाउने कुरामा नेतृत्वदायी भूमिका एमाले खेले हो। यद्यपि एमालेका सबै एजेन्डा पनि यसमा छैनन्। हेर्नुहोस्, हाम्रा एजेन्डा हामी कति छोडेका छौँ। किन संविधान बनेर मुलुकलाई स्थिरता दिने स्वार्थमा कतिपय एजेन्डाहरू पछि लागू गर्दै जाउँला भनेर हामीले ड्रप गरेका छौँ होइन। यही तपाईँको प्रत्यक्ष निर्वाचित के अरे कार्यकारी प्रमुखकै सन्दर्भमा एमालेको एजेन्डा त फरक थियो नि, अरू पनि थिए। हामीले हाम्रा कुरा त्यागेर ड्रप गरेर होइन, त्यस पछाडि चाहिँ के भनेदेखि संविधान बनाउने कुरा लाग्यौँ। किन संविधान नबन्ने देखेर अर्को 4 वर्ष नबन्ने, अर्को 10 वर्ष नबन्ने स्थिति थियो। त्यसो भएपछि हामी अगाडि बढ्यौँ, बिस्तारै यो कुरा कम्प्लिट गरौँला भनेर। र अहिले एमालेको मुख्य स्वार्थ भनेको संविधान कार्यान्वयन गर्नु र त्यो कार्यान्वयनको लागि नेकपा एमालेको नेतृत्व हामी चाहन्छौँ। कुरा त्यो हामी सरकारको नेतृत्व चाहिँ के भने त्याग्न तयार छौँ, तर कार्यान्वयन गर्ने शर्तमा। र संविधान कार्यान्वयन अहिले पहिलो एजेन्डा हो। दोस्रो कुरा डेभलपमेन्ट। अब डेभलपमेन्टको एजेन्डा म तपाईँलाई भन्न चाहन्छु, संविधान कार्यान्वयन गर्दै अगाडि बढ्दाखेरि यो कुनै आन्दोलनले एजेन्डा अब रोक्न सक्दैन, यो अल्मलिँदैन। म त अबको आन्दोलन जुन कति कति दल भन्नुभयो, अहिले तपाईँ 27 कति दल भन्ने, अब यो त दुई चारजना 6-7 वटा दल बाहेक त अरूको त चाहिँ के भने नेपाली जनताले चिनेका दल त छैनन् त्यहाँ होइन। जनताले नचिनेका दलहरूको चाहिँ आन्दोलन कस्तो होला? र त्यो आन्दोलन मैले भने उहाँहरूको सङ्गठन विस्तार अभियान हो।
अहिले बौद्धिक वर्ग र एउटा जमातले चाहिँ काठमाडौँमा मिडियामा चर्चाको विषय बनेको छ दाइ। केपी शर्मा ओली नयाँ हिटलर, नयाँ तानाशाही बन्ने शैली अपनाउनु भएको छ र त्यही बाटोमा अगाडि बढ्दै हुनुहुन्छ। तयारी त्यस्तै हो भने
होइन, ती सबै गलत कुरा हो। किनभने अहिलेको संविधानले, अहिलेको एमाले पार्टीको संरचनाले, देशको संविधानले, कानुनले, अहिलेको सिस्टमले कुनै पनि यहाँको इन्द्रको बाउ चन्द्र भन्ने मान्छे निस्केछ भने पनि त्यो तानाशाह बन्न सक्दैन। यति डेमोक्रेटिक संविधान हामीले बनाएका छौँ, कसरी बन्छ? र त्यो फेर्ने कुनै अर्को बाटै छैन संवैधानिक बाटो बाहेक। कसले गर्छ
किन यस्तो पोलिटिक्स डेभलप भयो भीम दाई? तपाईँ नजिकबाट हेर्दै हुनुहुन्छ।
यो त? यस्तो सुन्नुहोस्,
अहिले चाहिँ समग्रमा नेपालको politics KP Sharma versus other political parties र नेसन भए जस्तो देखिएको छ, किन?
त्यो होइन, गलत हो त्यो। किन गलत हो भने तपाईँलाई म भन्ने, संविधान सभा संविधान घोषणा पछाडि सुशील कोइरालालाई उम्मेदवारी दिँदा नेपाली कङ्ग्रेस लगायत सम्पूर्ण जनताले उहाँलाई गाली गरे। कङ्ग्रेसका कार्यकर्ता, क्याडर, नेता पनि थिए। कैयौँ सांसदले मलाई भन्यो एकदम गलत काम गरे यिनले भनेर। मान्छे मिलेर जाने पक्षमा छ। अहिले चाहिँ के छ भने यही अहिलेको सरकारको कुरा गर्ने हो भने जुन यसले चाहिँ नेसनालिटीको सवालमा, संविधान कार्यान्वयन सवालमा के अडान राखेको छ, यो मान्छेले प्रशंसै गरेको छ। तर सवाल कस्तो छ भने एनजिओ आइएनजिओका तपाईँको विभिन्न खालका लबिङहरू, अनेकौँ नचाहिँदा कुराहरू, जात जातमा मान्छेहरूलाई बाँड्ने, क्षेत्र क्षेत्रमा विभाजन, नेपालीहरू विभाजन गर्ने जुन जुन कसरत 5-7 वर्षदेखि यहाँ भयो, त्यसमा खरबौँ रुपियाँ खर्च गरिएको छ। त्यो चिज एउटा जमात जुन एनजिओ आइएनजिओ स्टाइलको जमात छ नि, त्यसले चाहिँ बढी चाहिँ कोकोलो मचाइरहेको छ। किनभने तिनीहरूको कुरा त अब सिद्धियो, खेलो सिद्धियो, यो त पोलिटिक्स त अर्कै ढङ्गले अगाडि बढ्ने हो। अब डेभलपमेन्ट स्थायित्वको हिसाबले अगाडि बढ्छ र यो कसैले रोक्न सक्दैन। किनभने यहीँ पोलिटिक्स गर्ने म पनि हुँ, मधेसै जितेको प्रतिनिधि म पनि हुँ होइन। अब उहाँ पनि त्यहीँको मान्छे हो, उहाँले नै बुझ्नु भएको छ फेरि सबै कुराहरू। किन पार्टीको निर्णय भएको हुनाले पार्टी अगाडि बढाउनु त सबैको इन्ट्रेस्ट हुन्छ, त्यसको लागि उहाँले गरिरहनु भयो, त्यसको लागि धन्यवादै म दिन्छु होइन। यी सबै कुरा मैले भने उहाँले नै बुझिरहनु भएको छ। तर सवाल के हो भन्दाखेरि यो चिज चाहिँ किन उहाँले सङ्गठन विस्तार पनि गर्नुहोस्, किन जनताको बिचमा जाने, जनताको सङ्गठन विस्तार गरेर भोलि जितेर केही परिवर्तन
हो, जस्तै डाक्टर शिवजी, अब यो सवाल हुँदै गर्दाखेरि अब तपाईँहरूले चाहिँ जनतामा स्थापित नै नभएका दलहरूलाई चाहिँ ससाना टुक्राहरूलाई, ससाना व्यक्तिहरूलाई चाहिँ बटुलेर सिंहदरबारको जगलाई हलाउँछु भनिराख्नु भएको छ, यो सम्भव होला त?
होइन, अब यस्ता कुरो नि मैले अहिले नै यहाँलाई नि एकदमै यो सम्भव छ, सम्भव नभइकन त कार्यक्रमै त्यो गरिएको छैन। त्यो कुरो म अहिले धेरै जोडका साथ भनौँ भने घमण्ड गरेको जस्तो होला, तर तपाईँ यो कुराको मूल्याङ्कन र यी प्रश्न मलाई जेठ 2 गते गर्नुहोला। त्यतिखेर देखिसकेपछि खोइ त तपाईँको आयो भन नि, आएन भने गर्नुहोला, होइन भनेदेखि जेठ 2 मा तपाईँ हेर्नुहोला। तपाईँले यस्ता कुरो सोधिरहनु नै पर्दैन। अघि नै बडा राम्रो कुरो उहाँले उठाउनु भयो। हेर्नुहोस्, उहाँ संविधान कार्यान्वयनको कुरा गर्नुहुन्छ। अहिले तपाईँ केलाएर हेर्नुहोस् सरकारको एक्टिभिटिज, कुन क्रियाकलापले सरकारको संविधान कार्यान्वयन गर्न खोजेको हो?
प्रधानमन्त्रीको के प्रधान न्यायाधीशको नियुक्ति प्रकरण, अहिले जुन संविधान के भन्छ संसदमा नियमावली मस्यौदा समितिमा जुन म पनि त्यहाँ छु, कुरा जुन देखिरहेको छु, उहाँहरूको बिचको बाजाबाज, संविधान जारी गर्ने बेलामा सबै एकमत हुने र उहाँले अघि नै भन्नुभयो नि कसैले रुचाएको थिएन सुशील कोइराला प्रधानमन्त्रीको दियोस्, त्योभन्दा पहिला त उहाँहरूको सहमति नै भएको थियो नि। संविधान जारी गर्ने, जारी गरेपछि एमालेको उसमा चाहिँ सरकार दिने, त्यो त उहाँहरूको सहमति भएको कुरो हो नि। त्यो सहमतिमा कसरी रातारात चेन्ज भयो र कसरी त्यसै भित्रबाट एउटा चाहिँ प्रमुख प्रतिपक्ष भनेर फेरि नि उहाँले जतिसुकै अहिले इमान्दारी देखाए पनि बदनियत सबैमा हो, किनभने जसरी पनि तपाईँ कुर्सीमा पुर्याउने खेल त एमालेलाई गर्नुभयो, तर देखाउनु के भनेदेखि हामी झगडा गरेर हामीसँग छुट्टिएर गयो। कहाँ झगडा गर्नुभएको छ तपाईँहरू? फेरि 16 बुँदे सहमति गरेरै तपाईँहरू अगाडि बढ्नु भएको छ नि। एउटा दल यसरी विरोधमा गयो भनेर भन्छ, यो चाहिँ जनताले बुझ्दै गएको छ। यो संविधान कार्यान्वयन उहाँहरूकै चाहना छैन, उहाँहरूलाई सङ्घीयता पचेकै छैन। उहाँहरू कुनै पनि बहानाले खालि दोषारोपणहरूलाई लगाएर यो संविधान यसको कारणले कार्यान्वयन हुन सकेन भनेर दोष लगाएर उम्किने र देशलाई फेरि ब्याकट्र्याक गर्ने उहाँहरूको भित्री मनको चाहना छ। तर समय अगाडि निकै बढिसकेको छ। अब जनता सबै बुझिरहेका छन्, केलाइरहेका छन्। यहाँले अघि नै सुरुमा जुन कोट्याउनु भएको थियो मधेस आन्दोलन, मधेसमा भएको बोर्डरमा भएको आन्दोलन, त्यतिखेरको कुरादेखि लिएर नाका के भन्छ यो यहाँ देशमा जुन अभाव सिर्जना भयो, कालाबजारी भयो, त्यसपछि त जनताले एक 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 हेर्न थाले नि। हेरिसकेपछि अब सबै थोक बुझिसकेको छ। अहिले
तपाईँहरू पनि भन्दै हुनुहुन्छ बुझिसकेको छ, उहाँहरू पनि भन्दै हुनुहुन्छ बुझिसकेको छ। बुझ्ने चाहिँ के, सवाल के हो भने तपाईँहरू जनताको लागि राजनीति गर्नु हुँदो रहेछ, देश र जनता दलहरूको प्राथमिकतामा परेको छैन। अहिले बिस्तारै नेपाली जनताले महसुस गर्न थालेका छन्। कहिलेसम्म यस्तो राजनीति?
होइन, त्यस्तो होइन, दल यस्तो होइन। फेरि पनि तपाईँ त्यस्तो भन्नुहुन्छ भने प्रजातन्त्रलाई नै तपाईँले विश्वास गर्नुहुन्न। दललाई त जनताले विश्वास गर्छ नै, गर्छ नै, तर कुन दललाई कतिखेर त्यसको क्रियाकलाप हेर्नुपर्छ।
हैन, जनता त दलहरूलाई विश्वास गरेका हुन्, तर नेताहरूको लागि, दलहरूको लागि जनताको इच्छा, आकांक्षा, चाहना पहिलो प्राथमिकता परेन।
त्यसले गर्दा जनता त्यति अहिले हो,
दलहरूको लागि पहिलो प्राथमिकता भए सत्ता, व्यक्तिगत फाइदा, आफन्तवाद, नातावाद, कृपावाद र व्यक्तिगत
त्यो कसको लागि, त्यो कसको लागि जो अहिले सत्तामा छ, जुन होइन होइन, बिल्कुलै होइन,
सबैको लागि। हिजो तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँका पार्टीका मान्छेहरू पनि थिए, XYZ जो भए पनि हिजो थिए, स्वरूप मात्रै परिवर्तन भएको, सारमा त कुरा त्यही त हो नि।
होइन। यहाँले सत्ता व्यक्तिगत रूपमा कुनै व्यक्तिलाई त्यहाँ पुर्याइदिनु, उहाँ त मन्त्रीजी हुनुहुन्छ नि, मन्त्रीजी भएको व्यक्ति हो, मभन्दा धेरै उहाँलाई अनुभव छ त्यो सत्ताको कुरो, उहाँले बुझ्नुहुन्छ नि त्यहाँको। उहाँ पनि नि त्यो भोगेर आउनुभएको छ नि। एउटा मन्त्री मात्रै हुँदा त्यो व्यक्तिलाई कतिको त्यसको चाहिँ नि दोष दिने सम्पूर्ण राष्ट्रको उसमा नेतृत्व भनेको त्यहाँ निश्चित रूपमा जुन पार्टीको, जुन दलको, जुन गठबन्धनको बागडोर हुन्छ र माथि सम्हालेका मुख्य नेता हुन्छन् उसको हुन्छ र उसको आइडेन्टिटी। त्यसले गर्दा व्यक्तिगत रूपमा
उहाँहरूले त प्रष्ट रूपमा भन्नुभएको छ, होइन डाक्टर शिवजी, उहाँहरूले प्रष्ट रूपमा भन्नुभएको छ तपाईँहरूले उठाउनु भएको माग तत्काल पुरा गर्ने लायकका मागहरू छैनन्, भोलिका दिनमा त्यो तलमाथि होला। 13 वटाबाट 28 वटा चाहिँ भारतमै भएको कुराहरू गरिरहँदाखेरि नेपालमा 7बाट 8 नहोला, 7बाट 6 नहोला भन्न सकिने अवस्था त रहँदैन नि।
होइन, त्यो अवस्था जुन उहाँले जुन कुरो भन्नुहुन्छ, उहाँले नै चाहेका कुरो जनताले चाह्यो भनेदेखि त हामी जुन सिद्धान्त अन्तर्गत संविधान सभामा प्रवेश गरेर काम थाल्यौँ त्यो सिद्धान्त अनुसार हुनु पर्थ्यो नि। उहाँ अहिले जनताको हुङ्कार दिनुहुन्छ, जनताले मान्दैन। हामी के बाहिरको मान्छे भेडा बाख्रालाई भनिरहेछौँ र हामी त त्यही जनताको कुरो गरिरहेछौँ नि। हामी पनि त त्यही जनताले मानिरहेको छैन भनिरहेछौँ, मान्दैन भन्नुहुन्छ उहाँ, हामी मानिरहेको छैन भनिरहेछौँ। हामीसँग त जनता छ नि अहिले सडकमा, उहाँहरूसँग खोइ उहाँ मान्दैन रे भोलि गरेपछि भन्नुहुन्छ। रेका कुरो त रेका कुरो भन्ने भोलि गरिसकेपछि त आउला नि त जनता, त्यतिखेर जनताले सच्याउला नि।
हो, जस्तै अब भिन्दा अब समस्याको समाधान गर्ने दायित्व पनि त हो नि तपाईँहरूको। खालि मात्रै चाहिँ यो दोहोरी खेलिराख्ने अनि यो चाहिँ रमाइलो ठट्टा मजाक हँसी मजाक चाहिँ भइराख्ने मात्रै कि यसको समाधानको एउटा चाहिँ मेकानिजम, एउटा चाहिँ बाटो र एउटा चाहिँ रोड म्याप त ल्याउनु पर्यो।
होइन, होइन, समस्या संविधान घोषणा लगत्तै थियो। एउटा त उहाँहरूले चाहिँ आन्दोलन पनि गर्नुभयो, दोस्रो भारततिरबाट नाकाबन्दी, दुइटै चिज जोडेर समस्या भएको थियो। त्यसले गर्दाखेरि त्यो चिजलाई एक हदसम्म हामीले कूटनीतिक माध्यमबाट कुराकानी वार्ता गरेर संयमताका साथ मधेस आन्दोलनसित डिल गरेर मधेस आन्दोलनका नेतृत्वदायी साथीहरूसित कुराकानी गरेर त्यसलाई एक ठाउँमा हामीले ल्यान्ड अलिअलि गरेका छौँ। अब यतिखेर आएर फेरि उहाँहरू हामी आन्दोलन गर्ने भन्दै हुनुहुन्छ। म यो आन्दोलन गर्ने भन्ने त के छ भने बेला बेलामा अब जुलुस निकाल्ने, सभा गर्ने, त्यो त डेमोक्रेसीमा सधैँभरि चलिरहन्छ। यसलाई मैले समस्याको रूपमा ल्याएको छुइनँ। यो समस्या समाधान गर्नु पऱ्यो तपाईँ भन्दै हुन्छ। अब समस्या के चाहिँ हो भने संविधान कार्यान्वयन गर्ने सन्दर्भमा जस्तो अब हामी प्रदेशको राजधानी बनाउँछौँ, के अरे अस्थायी रूपले तोक्नु पऱ्यो अहिले, होइन? यी सबै चिजको सन्दर्भमा दलहरूको बिचको न्यूनतम समझदारी होस्, यी सबै चिजमा उहाँहरूसित पनि एउटा समझदारी होस्, त्यस कारणले वार्तामा बसौँ, होइन? यो अहिले सीमाङ्कनको बारेमा पनि छलफल अगाडि बढाउँ।
होइन दाइ, एउटा कुरा के हो भने हुँदा हुँदै चाहिँ के भयो भने हिजोसम्म मधेसका मात्रै आवाजहरू आउन थाले, अब आदिवासी जनजाति हिमाल र पहाडबाट पनि आवाजहरू उठ्न थाले।
सुन्नु, होइन
अब उहाँहरूको सहभागिता बिना संविधान कार्यान्वयनको कुरा गरिरहँदा त्यो सम्भव होला र?
होइन होइन, तपाईँ एउटा कुरा तपाईँ बुझिरहनुहोस् है। हिजो मधेसी जनताको आन्दोलनलाई मैले बुझाएको छैन, त्यो मधेसी जनअधिकार फोरमको आन्दोलन हो त्यो के अरे हाम्रो तराई मधेस लोकतान्त्रिक पार्टीको आन्दोलन हो त्यो। मधेसी जनता सबै आन्दोलनमा आएको थियो, सरकारले कहाँ थाम्थ्यो? बहुसङ्ख्यक जनता त यो आन्दोलन गलत हो भनेर बसिरहेको थियो त्यहाँ पनि। सुनसरीको मेरै कुरा गर्नुहुन्छ, विराटनगरै कुरा गर्नुहुन्छ भने 7 लाख जनसङ्ख्या भएको सुनसरीमा 300-400 का जुलुस निस्किरहेको थियो। अब त्यही मधेसी जनताको जुलुस हो र त्यो। त्यहाँको मधेसी जनताको भोट लिएर म जितेर आएको मान्छे, उनीहरूले के भन्थ्यो भने खबरदार यो कुनै हालतमा 2 नम्बरमा जानु हुँदैन, हामी मान्दैनौँ भनेर भनिरहेको छ। मधेसी जनताको कुरा हरेक ठाउँमा जाँदा त्यही भन्छ। त्यस कारणले गर्दा त्यो मधेसी जनताको आन्दोलन भन्ने कुरासित म सहमत छैन। त्यो मधेसबाट एउटा क्षेत्रीयतावादी पार्टीहरू जुन चाहिँ केही हुनुहुन्छ ती पार्टीहरूको आन्दोलन हो। अहिले जुन आदिवासी जनजाति, यत्रो आदिवासी जनजाति सारा मधेसी त्यता लागेको भए यो कुनै सत्ताले थाम्छ? थाम्दै थाम्दैन। त्यो त त्यो नाममा गठन भएका एनजिओ आइएनजिओ यसो अलिअलि त्यस्ता टाइपका हुन् तिनीहरू सबै।
अब त्यसो हो भने यी अप्राकृतिक र राष्ट्रघाती तत्त्वहरू हुन् भने त यो देशमा यो होइन यी तत्त्वहरूले यदि देशमा अशान्ति मचाउन खोजेको छ भने यहाँ सरकार नामको चिज पनि छ, कानुन नामको चिज पनि छ, प्रहरी प्रशासन छ, अब किन चाहिँ कारवाही नगर्ने भने?
त्यो अप्राकृतिक राष्ट्रघाती मैले भनेको छैन। सुन्नुहोस्, एउटा अप्राकृतिक पनि होइन, मतलब के भने कुनै अराष्ट्रिय पनि होइन, अराष्ट्रिय मैले शब्द प्रयोग गरेको छैन। खालि यी चाहिँ के भने दल कुनै जनताले चिनेका दल होइनन्, जनता संलग्न भएका दल होइनन्, त्यो उठाएका मागहरूलाई जनताले मानेका छैनन्, होइन? जनताका माग पनि ती होइनन्, निश्चित दलहरूका माग हुन्, दलीय स्वार्थमा उठाइएका माग हुन् र त्यसमा पनि कहाँनिर वार्ता गरेर सम्बोधन गर्न सकिन्छ भन्ने चिजमा हामी फेरि लचिलै छौँ।
अब त्यसो भए यसो होला नि त दाइ, जस्तै अब उहाँहरूको आन्दोलन पनि चल्दै गर्छ, सरकारले संविधान कार्यान्वयनको कुरालाई पनि अगाडि बढाउँदै गर्ला, फेस गर्दै अगाडि बढ्ने त्यसै हो तयारी।
तर सवाल यसो नि मलाई अहिले के कुन आन्दोलन हुन्छ र अब गर्नु? त्यसो अलिअलि जुलुस सुलुस त कहिलेकाहीँ त के भने डेमोक्रेसी भइरहन्छ, राम्रै कुरा हो नि त्यो त।
त्यो त लोकतन्त्रको लागि राम्रै होला नि, कहिलेकाहीँ सरकारलाई पनि चाहिँ
सरकार पनि एलर्ट भइरहन्छ
प्रहरीलाई पनि अलिअलि काम भइरहेको छन् होइन।
होइन? अलिअलि जुलुस सुलुस निकाल्ने, के के गर्ने, कहिलेकाहीँ आमसभा गर्ने, भाषण गर्ने, मागपत्र पेस गर्ने त तपाईँको लोकतन्त्रमा सधैँ भइरहने कुरा हो नि। अब त्यो चाहिँ के त्यसले सबै चिज कहाँ रोकिन्छ? रोकिनेवाला छैन, केही पनि रोकिँदैन सर।
म अन्त्यतिर छु, 1 मिनट 30 सेकेन्डमा भनिदिनुहोस् दाइ, अब त्यसो भए उहाँहरूको माग अहिले तत्काल पुरा हुने सम्भावना देख्नुहुन्न त?
तर एउटा कुरा तपाईँलाई एउटा होइन, वार्ताको टेबलमा आउँदा काहीँ त्यस्ता ठाउँ रहेछन् भने जस्तो कतिपय भन्नु नि लचिला खालका अब घाइतेको उपचार आदि इत्यादि जस्ता चिजहरू नहुने भन्ने प्रश्नै छैन। हिजोदेखि हामीले कमिटमेन्ट गरेका छौँ। अरू कतिपय जनताका विकास, जनताका उन्नतिका सवालहरू छन्, त्यस्ता चिजहरू सरकार तयारै छ, वार्तामा आउनु पर्यो, होइन? तर सीमाङ्कनको ठुलो परिवर्तन जुन दुई मध्ये एक मधेसमा दुई प्रदेश हुने खालका यस्ता यस्ता चिज अहिले म त्यो सम्भव देख्दिनँ।
शिवजी क्लियर हुनुभयो नि, अनि आन्दोलन फेरि त्यसकै लागि गर्ने?
होइन, यहाँ चाहिँ म के क्लियर, उहाँ चाहिँ नि जुन किसिमले भन्नुभयो नि, सबभन्दा प्रष्ट त के पारौँ भनेदेखि उहाँले जुन मधेसी जनताको आन्दोलन होइन भनेर भन्नुभयो, तपाईँले पटक पटक देख्नुभयो होला विभिन्न मिडियामा जनता उहाँहरूको दलको झन्डा बोकेर आन्दोलनमा दौडे भनेपछि हामीले कृपया उहाँले भने जस्तै दल त निश्चित एउटा चाहिँ आन्दोलनको नेतृत्व दलहरूले गर्छ, गठबन्धनले गरेको छ, त्यो हाम्रो मोर्चाले गरेको थियो।
त्यो मोर्चाको ब्यानरभित्र भएकोले, मोर्चाको एजेन्डाको विरुद्धमा त्यो दल भएकोले कृपया त्यो दलको झन्डा चाहिँ नि यसमा समावेश नगर्नुहोस्, तपाईँ दलको झन्डा फालेर आउनुहोस् र यसमा बस्नुहोस् भनेर नि भनेको हो। भनेपछि त्यसले नै के साबित गर्छ भनेदेखि चाहे जुनसुकै दलको होस्, भोट जुनसुकै दलमा पहिला हानेको होस्, त्यो सबै जनता अहिलेको आन्दोलनमा पनि जसरी पहिलो मधेस आन्दोलनमा साथ दिएको थियो, यो मधेस आन्दोलनमा पनि होमिए र उहाँले अझै पनि जुन उहाँको भ्रम छ त्यो भ्रम यो आन्दोलनमा देख्नुहुनेछ।
अहिले चाहिँ पछिल्लो समय मधेसी जनताले लखेटेर काठमाडौँ आइपुग्यो होइन? त्यसो भए
होइन होइन, लखेटेर के भन्नु, लखेटेर
लखेटे अनि मधेसबाट लखेटे, त्यही भएर चाहिँ काठमाडौँ आइपुग्नु भयो भने।
होइन होइन होइन, त्यस्तो होइन। लखेटेर मैले भने नि, अब चाहिँ हामीले के के लायौँ भनेदेखि यहाँ चाहिँ एउटा विभाजनको रेखा जुन कोर्नुभयो उहाँहरूले, त्यसलाई जोडौँ। नेपाल त मधेस पनि नेपाल हो, पहाड पनि नेपाल हो, हिमाल पनि नेपाल हो। हो, विभाजनको रेखा कोर्ने र त्यसमा चाहिँ उहाँहरूले आफ्नो राज्य सत्ताको चाहिँ स्वाद लिइराख्ने, चलाइरहने, जनताले भ्रममा फाल्ने त्यो गर्ने। तपाईँ प्रष्ट बुझ्नुहोस्, उहाँले जुन किसिमले हल्का ढङ्ग किसिमले भन्दै हुनुहुन्छ र यसरी पेल्दै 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 जानुभयो र जनताको इच्छा आकाङ्क्षालाई पुरा गर्नु भएन, मधेसीको आदिवासी जनजातिको इच्छा आकाङ्क्षाको पुरा गर्नु भएन भनेदेखि युवाहरू अहिले कति एग्रेसिभ छन्। तपाईँ यही टेलिभिजनमा आएर सीके राउतले बहस गरेको हो, यही टेलिभिजनमा सीके राउतको बहस र युवाको त्यसको प्रतिको झुकाव कसले क्रिएट गरिरहेको छ? यो सरकारले, यो राज्य सत्ताले गरिरहेको छ। र भोलि त्यसैको बहानामा देश टुक्रिन खोज्यो, टुक्र्याउन खोज्यो भनेर यो जति उपलब्धि छ त्यो सबैलाई हेर्नुहोस् पाखा लगाएर उहाँहरूले देशलाई अहिले भएको उपलब्धिलाई पाखा लगाउनलाई उहाँहरूले त्यो वातावरण सृजना गर्दै हुनुहुन्छ, उहाँले जिस्काउँदै हुनुहुन्छ।
हो 20-10 सेकेन्डमा भनौँ, त्यस्तो प्रयास हो शिवजीले, डाक्टर शिवजीले भने जस्तै?
होइन, त्यो गलत कुरा हो। किन त्यस्तो भएको भए त हामी संविधान बनाउँदै बनाउँदैन थियौँ। संविधान बनाउने भने जनताको उपलब्धि संस्थागत गर्न हो। 2 वर्षमा बनाउँछौँ भने संविधान 7 वर्षमा बनाइयो, अब कति कुर्ने, कति वर्ष कुर्ने? त्यो संविधान अधिकार सबै गुम्थ्यो। 62-63को जनक्रान्ति, मधेस आन्दोलन, सबै सशस्त्र द्वन्द्वका जुन अधिकारहरू हामीले प्राप्त गरेका सबै नगुमोस्, त्यसलाई हामी संस्थागत गरौँ, अरू चिज मिलाउँदै जाउँला भनेर हामीले त्यो संविधान बनायौँ।
मैले धन्यवाद दिएँ, मैले धन्यवाद दिएँ।
होइन, म चाहिँ यसलाई प्रष्टमा पारिदिउँ, उहाँहरूले होइन जति जति सहमति भएको थियो त्यो सबैलाई नि पाखा लाउनलाई उहाँहरूले संविधान जारी गर्नुभएको हो।
मैले यो बहसलाई फेरि अर्को दिन चाहिँ कन्टिन्यू गरौँला होइन।
नत्र भने उहाँहरूले जति हाम्रो उपलब्धि थियो त्यसलाई त्यो गरेर बाँकी कुरोलाई जनमत सङ्ग्रहमा लगिदिए हुन्थ्यो नि।
हो, यो बहसलाई फेरि कुनै दिन फेरि म यो आन्दोलन जारी नै रह्यो भने कन्टिन्यू गरौँला।
धन्यवाद,
धन्यवाद दिएँ दुवैजनालाई, धन्यवाद दिएँ,
ल,
धन्यवाद,
धन्यवाद।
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 दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।